साथीहरू, म तपाईलाई यस भिडियो सन्देशमा स्वागत गर्न चाहन्छु। आज पनि तपाईहरूको माझमा एउटा महत्त्वपूर्ण भिडियोको साथमा म उपस्थित भएको छु। आज हामी दान दिँदा यसरी नदिनुहोस् नत्र आशिष आउँदैन भन्ने विषयमा केही कुराहरू बाइबलबाट सिक्नेछौँ। हामी सबैले मण्डलीमा दशांश र दान दिन्छौँ होला। हामीले दिनु पनि पर्दछ, किनभने परमेश्वरले वचनमा भन्नुभएको छ दान र दशांश चाहिँ हामीले दिनुपर्छ भनेर। तर दान र दशांश दिँदाखेरि हामीले सही तरिकाले दिएन भने त्यसले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउने छैन। यसकारण सही तरिकाले कसरी दान दिने, सही तरिकाले कसरी दशांश दिने भन्ने कुराहरू हामीले सिक्नु जरुरी छ। हामीले त्यो कुराहरू नबुझेको कारणले गर्दा हामीले दान र दशांश त दिइरहेका छौँ, तर त्यसबाट जति आशिष पाउन पर्ने हो त्यति आशिष चाहिँ हामीले पाइरहेका छैनौँ। यसकारण सही तरिकाले कसरी हामी दशांश दिन सक्छौँ, सही तरिकाले कसरी हामी दान दिन सक्छौँ भन्ने कुराहरू एकदमै बुझ्नु जरुरी छ। यदि हामीले यो कुराहरू बुझेर हाम्रो व्यवहारमा उतार्यो भने हामीलाई परमेश्वरले प्रशस्त आशिष दिनुहुनेछ। बाइबलले हामीलाई सिकाउँछ कि देऊ त तिमीलाई दिनेछ भनेर। यसकारण हामीले दिनुपर्छ, तर दिँदाखेरि पनि हामीले केही कुराहरू ख्याल राखेर दिनुपर्छ। कसरी दिने भन्ने कुराहरू हामीले थाहा पाउनु पर्दछ। यदि हामीले सही तरिकाले दियौँ भने त्यसले हाम्रो जीवनमा प्रशस्त आशिष आउनेछ, तर हामी गलत तरिकाले दान दशांश दिन्छौँ भने त्यसले हाम्रो जीवनमा आशिष ल्याउने छैन। यसकारण दिने तरिका सिक्नु एकदमै जरुरी छ। यदि तपाईँले यो बारेमा बुझ्न चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुभयो भने तपाईँले स्पष्टसँग यो कुराहरू बुझ्नु हुनेछ। मैले अगाडि नै भनिहालेँ, आज हामी दशांश र दान दिँदाखेरि सही तरिकाले कसरी दिने भन्ने कुराहरू हामी हेर्नेछौँ। मत्तीको पुस्तक 6 अध्यायको 1 देखि 4 पद म पढ्नेछु। त्यहाँ यसरी लेखिएको छ, होसियार बस, तिमीहरू मानिसहरूलाई देखाउनलाई धर्म कार्य नगर, नत्र त स्वर्गमा हुनुहुने तिमीहरूका पिताबाट तिमीहरूले केही इनाम पाउने छैनौ। यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ, जस्तो पाखण्डीहरूले सभाघर र सडकहरूमा मानिसहरूबाट प्रशंसा पाउनलाई गर्दछन्। साँच्चै म तिमीहरूलाई भन्दछु, तिनीहरूले आफ्ना इनाम पाइसकेछन्। तर जब तिमी दान दिँदछौ, तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। प्रभु येशूले यहाँ शिक्षा दिँदै हुनुहुन्छ, हामीले चाहिँ मानिसहरूलाई देखाउनको लागि धर्म कार्यहरू गर्नु हुँदैन भनेर। हामीले गर्ने जुनसुकै धार्मिक क्रियाकलापहरू किन नहोस्, त्यो चाहिँ हामीले मानिसलाई देखाउनको लागि गर्नु हुँदैन। अगाडि भन्नुहुन्छ, यसकारण जब तिमीहरू दान दिन्छौ तब आफ्नो सामु तुरही नबजाऊ भनेर। के तपाईँले दान दिँदाखेरि मैले यति दिएँ भनेर अरूसँग भन्दै हिँड्नुहुन्छ, अरूलाई बताउँदै हिँड्नुहुन्छ भने तपाईँले आफूले दिएको दानको चाहिँ तुरही बजाउँदै हिँड्नु भएको छ। यो चाहिँ पाखण्डीहरूले गर्ने कुरा हो कि पाखण्डीहरूले चाहिँ आफूले दान दिएपछि मैले यति सहायता गरेँ, मैले यस्तो गरेँ उस्तो गरेँ भनेर मानिसहरूलाई बताउँदै हिँड्छन्। त्यो किन गर्छन् भन्दा तिनीहरूले मानिसहरूबाट प्रशंसा स्याबासी पाउनलाई गर्दछन्। तर हामी विश्वासीहरूले यस्तो कदापि पनि गर्नु हुँदैन। जब हामीले दान दिन्छौँ, दशांश दिन्छौँ, हामीले तुरै बजाउनु हुँदैन। मैले यति दशांश दिएँ, मैले यस्तो गरेँ, मैले उस्तो गरेँ भन्ने कुराहरू हामीले गर्छौँ भने परमेश्वरबाट केही पनि इनाम पाउने छैन भनेर यहाँ बताइएको छ। यसकारण दान दिँदा हामी होसियार हुनुपर्छ, तुरै बजाउनु हुँदैन, हो हल्ला गर्दै हिँड्नु हुँदैन। हामीले चाहिँ गुप्तमा दान दिनु पर्दछ। त्यसकारण 3 पदले भन्छ, तर जब तिमी दान दिन्छौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्। 4 पद, तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रा पिताले तिमीलाई इनाम दिनुहुनेछ। त्यसकारण हामीले जब दान दिन्छौँ हाम्रो दाहिने हातले के गरिरहेछ देब्रे हातले पनि थाहा पाउनु हुँदैन। हामीले त्यति गुप्तमा दान दिनु पर्दछ। भन्नुको अर्थ चाहिँ हाम्रो छेउछाउका व्यक्तिहरूले थाहा पाउनु हुँदैन हामीले दान दिएका छौँ भन्ने। यदि हामीले मानिसहरूलाई देखाउन, मानिसहरूबाट प्रशंसा स्याबास पाउनलाई दान दिइरहेका छौँ भने त्यसले हामीले परमेश्वरबाट कुनै पनि इनाम प्राप्त गर्ने छैनौँ। तर हामीले गुप्तमा दान दिन्छौँ, कसैलाई पनि नदेखाइकन दान दिन्छौँ भने गुप्तमा देख्नुहुने हाम्रा पिताले हामीलाई इनाम दिनुहुनेछ, आशिष दिनुहुनेछ भनेर यहाँ स्पष्टसँग बताइएको छ। त्यसकारण के तपाईँले दान दिँदाखेरि आफ्नो सामु तुरै बजाउँदै त हिँड्नु भएको छैन? यदि त्यो गर्दै हिँड्नु भएको छ भने तपाईँले त्यो कुरालाई रोक्नु पर्दछ। त्यो कुरा परमेश्वरलाई मन पर्दैन। धेरै व्यक्तिहरूले दान दिन्छन्, विभिन्न कुराहरू दिन्छन्, त्यसपछि आफ्नो नाम चाहिँ त्यहाँ लेखेर राख्न चाहन्छन्। किन नाम लेख्नु पर्यो? परमेश्वरले देखे त भइहाल्यो नि, होइन? परमेश्वरले हामीले दिएको हरेक कुरा देख्नु भएको छ। उहाँलाई हामीले खुसी तुल्याउने हो, उहाँलाई हामीले प्रेम गरेको कारणले अरूलाई हामीले दान दिन्छौँ। त्यसकारण किन हामीले नाम लेखाउनु पर्यो? कतिपय व्यक्तिले त अझै मैले फलानुलाई यति सहायता गरेँ भनेर फोटोहरू खिचाएर फेसबुकमा हालिरहेको हुन्छ कि त्यो चाहिँ किन गरेको भन्दा मानिसहरूलाई देखाउनको लागि। त्यो पनि राम्रो होइन। तपाईँले दान दिनुहुन्छ, कुनै कुरा दिनुहुन्छ भने त्यो चाहिँ गुप्तमा राख्नुहोस्, कसैलाई पनि नदेखाउनुहोस्। यदि तपाईँले त्यो गुप्तमा राख्नुभयो भने मात्र गुप्तमा देख्नुहुने तपाईँको पिताले तपाईँलाई इनाम दिनुहुनेछ। तर मानिसहरूलाई देखाउन चाहनुहुन्छ भने तपाईँले परमेश्वरबाट केही इनाम पनि पाउनुहुने छैन। त्यसकारण जहिले पनि दान दशांश दिँदाखेरि हामीले गुप्तमा दिनुपर्छ।
मानिसलाई देखाउनको लागि होइन। त्यसो गरी अर्को पद पनि म पढिदिनेछु, त्यो चाहिँ दोस्रो कोरिन्थी 6 र 7 हो। तर कुरा यो कि थोरै छर्नेले थोरै नै कटनी गर्छ र प्रशस्तसँग छर्नेले प्रशस्तसँग कटनी गर्छ। अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभई होइन, न त करकापमा परेर, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर यहाँ लेखेको छ। हो, हामीले दान दिनु पर्दछ, तर कसरी दिने त भन्दा आफ्नो मनमा सङ्कल्प गरे बमोजिम हामीले दान दिनुपर्छ। यति दिन्छु भनेर हामीले सङ्कल्प गर्दछौँ नि, त्यही अनुसार दिनुपर्छ। धेरै थोरै जति पनि हुनसक्छ, हामीले हृदय साथ खुसी साथ हामी दिन्छौँ भने त्यो दान चाहिँ परमेश्वरको अगाडि स्वीकारयोग्य हुन्छ। इच्छा नभइकन होइन, न त करकापमा परेर भनेर यहाँ लेखेको छ। इच्छा नभइकन हामीले कसैलाई पनि दान दिनु हुँदैन। अरूले करकाप गर्यो भन्दैमा पनि हामीले कसैलाई दान दशांशहरू दिनु हुँदैन। भित्र हृदयमा दिने इच्छा नै छैन, तर मानिसहरूले भनेको कारण दिएर आशिष हुन्छ त? अवश्य पनि हुँदैन। त्यस कारण तपाईँलाई इच्छा छैन भने नदिनुहोस्। कसैले तपाईँलाई करकाप गरेको कारणले पनि नदिनुहोस्, यसले चाहिँ तपाईँको जीवनमा आशिष ल्याउँदैन। अगाडि लेखेको छ, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ भनेर। त्यसकारण हामीले दान दशांशहरू दिँदा खुसी साथ दिनुपर्छ, इच्छा नभई होइन, करकापमा परेर पनि होइन, किनभने खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। त्यसकारण दान दिँदा खुसी भएर दिनुहोस् के, दुःख नमानिकन दिनुहोस्। मलाई दिने त इच्छा थिएन, तर के गर्ने, तपाईँले भनिहाल्नुभयो ल्याउनुहोस् भनेर त्यो दुःख मानी मानी इच्छा नभइकन हामी दिन्छौँ भने त्यसले आशिष ल्याउँदैन। त्यसकारण दान दिँदा हामी होसियारी हुनुपर्दछ, दान दिनुपर्दछ, किनभने नयाँ नियमको मण्डलीले चाहिँ दान प्रशस्त मात्रामा दिएको कुराहरू बाइबलले बताउँछ। तिनीहरूले आफ्ना जग्गाहरू बेचिकन पनि त्यो रकमहरू ल्याएर प्रेरितको चरणमा राखिदिएको कुराहरू हामी भेटाउँदछौँ। हो, मैले अहिले घर जग्गा बेचेर दान दिनुपर्छ भनेको छैन, तर परमेश्वर तपाईँलाई त्यस्तो गर्न भन्नुहुन्छ भने तपाईँले त्यो गर्न सक्नुहुन्छ। होइन भने तपाईँले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दान दिनुपर्दछ, इच्छा नभइकन होइन, करकापमा परेर पनि होइन। कसैले तपाईँलाई दबाब दियो भन्दैमा दान नदिनुहोस्, तर खुसी साथ तपाईँले दान दिनुपर्छ। त्यसकारण दिने तत्परता छ भने मानिससित भए अनुसारको दान ग्रहणयोग्य हुन्छ, नभए अनुसारको होइन। तपाईँसँग जति छ त्यति दिनुहोस् न, त्यो चाहिँ ग्रहणयोग्य हुन्छ। थोरै भए पनि केही फरक पर्दैन। हाम्रो गोजीमा 1000 रुपियाँ भयो भने त्यसबाट 10 रुपियाँ निकालेर दिनु त्यति गाह्रो पर्दैन, तर हामीसँग 100 रुपियाँ छ भने त्यो 100 रुपियाँ नै दिनुको लागि हामीलाई गाह्रो हुन्छ। यसकारण चाहे थोरै होस्, हृदयदेखि नै हामीले दिन्छौँ भने त्यो चाहिँ परमेश्वरको दृष्टिमा असल र ग्रहणयोग्य हुन्छ। त्यसकारण हामी सबैले दान दिनुपर्छ। यो चाहिँ परमेश्वरको वचनले हामीलाई दिएको शिक्षा हो। तर दान दिँदाखेरि हामीले मानिसहरूलाई देखाउनका लागि दिनु हुँदैन, इच्छा नभइकन पनि हामीले दिनु हुँदैन, करकापमा परे पनि दिनु हुँदैन, तर खुसी साथ दिन्छ भने परमेश्वरले हाम्रो जीवनमा आशिष ल्याउनुहुन्छ र हामीलाई बढाउनुहुन्छ। हवस्, त्यति भन्दै म भिडियो बन्द गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेट्ने छ। सबैलाई जय मसीह।